तपाईँको अवस्था के कस्तो छ, कसरी भएको यो अवस्थामा पुग्नुमा अलिकति भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई। त शारीरिक अशक्तता भन्नुभएको छ, खास के तपाईँको समस्या कस्तो के छ?
मेरो दाहिने गोडा र देब्रे हात चाहिँ राम्रो चल्दैन।
यो चाहिँ मतलब कहिलेदेखि जन्मिँदाखेरिको कि अथवा पछि? हात यस्तो छ, यो जन्मैको, र खुट्टा पनि उहाँकै राम्ररी खुट्टा पनि चल्दैन। एकपटक हाम्रो सहयोग गर्ने हाम्रो सहयोगदाताहरूको सम्झना गरेर उहाँहरूको नामलाई सरस्वती भनिदिनुहोस् न त यस मिडिया मार्फत।
युकेमा रहनुहुने आदरणीय दाई सङ्घर्ष राईज्यूको पहलमा यो उठेको रकमलाई चाहिँ म उहाँ सामु उहाँको हातसम्म पुर्याइदिनको लागि भनेर आएकी छु।
हजुरले दुःख गरेर कमाएर पठाउनु भएको खर्च मेरो हातमा परेको छ। हजुरलाई धेरै धेरै धन्यवाद हजुर दाइलाई।
आफ्नो श्रीमानलाई के सन्देश अथवा के भन्न चाहनुहुन्छ यस च्यानल मार्फत?
हजुर अरू त के भन्नु र उहाँलाई, ठिक छ। मलाई पनि अरू जस्तै अपाङ्ग हुन मन थिएन, सबलाङ्गै हुन मन थियो। अपाङ्ग हुने रहर कसलाई हुन्छ र होइन। मलाई सायद हजुरले अपाङ्गै भएको कारणले मलाई साथ छोडिदिनु भयो। मैले त हजुरलाई मेरो बाउ आमा दाजु भाइ दिदीबहिनी सबै सोचेको थिएँ, मलाई साथ छोडिदिनु भयो। मेरो लागि केही नगर्नुहोस्, मेरो बाबु छ, बाबुको लागि गरिदिनुहोस्। यति आउनु एकचोटि।
तपाईँलाई माया चाहिँ लाग्छ कि लाग्दैन श्रीमानको?
म त बेहद माया गर्छु, बेहद।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा च्यानल। यो च्यानलबाट हामी विभिन्न व्यक्तिहरूसँग हामी भेट्ने अनि कुराकानी गर्ने गर्दछौँ र यस्तै आज पनि फेरि म उपस्थित भएको छु। र आजको यो हाम्रो प्रसङ्ग छ, विगत केही समय हाम्रो भाग्य न्यौपानेज्यूले चाहिँ तातो तातो खबरबाट यो हाम्रो रुकु देबी भुजेलको भिडियो जुन एकदमै नाजुक अवस्थामा उहाँ बेसहारा र धेरै दुःखमा परेको अवस्थाको भिडियो उहाँले चाहिँ अपडेट गर्नुभएको थियो। जुन भिडियो यहाँ धेरैले हेरे, जसमध्ये हाम्रो सङ्गी राई उहाँले पनि यो भिडियो हेर्नुभएछ र उहाँले यो भिडियोलाई सेयर गर्दाखेरि युकेमा हुनुहुने उहाँको आफ्नै दाइ सङ्घर्ष राईज्यूले यो भिडियो हेर्नुभएछ र उहाँले पनि यहाँ हाम्रो रुकु देबी भुजेलको जुन भिडियो दर्दनाक जुन अवस्थालाई चाहिँ बुझेर उहाँको मन छोयो, जसस्वरूप उहाँले पनि केही रकम एउटा दान एउटा सहयोग गर्ने मनसायले पठाउनु भयो। हाम्रो साथमा हुनुहुन्छ हाम्रो सङ्गी राईजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई राम्रो नराम्रो कुरा च्यानलमा।
नमस्कार। सर्वप्रथम त राम्रो नराम्रो कुराका सम्पूर्ण युनिटलाई र राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण मान्यजनहरूमा मेरो नमस्कार। र आज चाहिँ हामी अहिले यो कपनको सुनगाभा टोलमा एकजना रुकु देबी भुजेल दिदीलाई हेर्नको लागि र भेट्नको लागि र केही सानो सहयोग गरौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। र उहाँ दिदीको मैले एउटा भिडियो हेरेको थिएँ, भाग्य न्यौपाने जीले चाहिँ त्यसलाई अपलोड गर्नुभएको रहेछ हजुर तातो खबर च्यानल मार्फत। त्यसपछि मैले त्यो भिडियोलाई सेयर गरेँ र केही सानो सहयोग गरौँ भन्ने उद्देश्य पनि जागेर आयो। र यसमा अहिले चाहिँ म यसको खास यो सहयोगको लागि भन्नुपर्दाखेरि म एउटा मेडिएटर मात्रै भएर आएकी छु। यसको मेन युकेमा रहनुहुने आदरणीय दाई सङ्घर्ष राईज्यूको पहलमा यो उठेको रकमलाई चाहिँ म उहाँ सामु उहाँको हातसम्म पुर्याइदिनको लागि भनेर आएकी छु। अहिले चाहिँ जम्मा जम्मी दाई सङ्घर्ष राईले को पहलमा उहाँले मेरो हातमा मेरो उसमा पठाइदिनु भएको 33,000 रुपियाँ, नेपाली 33,000 रुपियाँ बोकेर आएको छु र म यो उहाँको हातमा सुम्पिदिन पनि चाहन्छु।
कम 33,000 रुपियाँ चाहिँ उहाँले एउटा कुनै ऋण होइन, कुनै सापटी होइन, यो चाहिँ एउटा यहाँ हाम्रो रुकु देबी भुजेलको जुन अवस्थालाई यो दुःखलाई देखेर चाहिँ एउटा दान भनौँ होइन, दान एउटा सहयोग स्वरूप चाहिँ उहाँले दिँदै हुनुहुन्छ। हुन्छ, दिनुहोस् न त। उहाँलाई एक शब्द अब के भनिदिनुहुन्छ?
हजुर
सङ्घर्ष राईजी हुनुहुन्छ युकेमा,
हजुर दाइ नमस्ते। हजुर जहाँ बसेर यो च्यानल हेरिराख्नु भएको छ भने पनि हजुरले दुःख गरेर कमाएर पठाउनु भएको खर्च मेरो हातमा परेको छ। हजुरलाई धेरै धेरै धन्यवाद हजुर दाइलाई।
विशेष हाम्रो युकेमा हुनुहुने हाम्रो सङ्घर्ष राईज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ राम्रो नराम्रो कुरा च्यानल टिमबाट पनि। आज हामी नेपालीहरूले यसरी नै दुःख सुख बाँडेर बाँच्नु पाउँदा कति आनन्द लाग्छ। साँच्चै नै मन्दिरमा गएर एउटा देवी देवतालाई अनि मस्जिदमा गएर चर्चमा गएर चढाएको दिएको भेटीभन्दा धेरै अमूल्य यो भेटी हुनेछ। तपाईँको अवस्था के कस्तो छ, कसरी भएको यो अवस्थामा पुग्नुमा अलिकति भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
म रुकु देबी भुजेल। मलाई पहिला पनि हजुरहरूले हेरिसक्नु भएको होला भाग्य न्यौपाने भाइको च्यानल तातो खबरबाट। म शारीरिक अशक्त छु अनि मेरो सानो 8 महिनाको बाबु छ। मैले रुम कोठा भाडा पनि तिर्न सकेको थिएन, मेरो बच्चालाई खाना दिन सकेको थिएन। म आफूलाई नै दिन गुजारा गर्न गाह्रो भएको हुनाले मैले हजुरहरू सामु सहयोगको लागि अपिल गरेको थिएँ। हजुरहरूको सहयोग पाइरहेको नै छु र हजुरहरूले यो च्यानल जसले जहाँ जुन ठाउँबाट जसरी हेरिराख्नु भएको छ, म हजुरहरूसँग पनि सहयोगको लागि अनुरोध गर्न चाहन्छु। मेरो सानो 8 महिनाको मेरो बाबु छ, उसको बाबाले हामीलाई छोडिदिनु भएको, म शारीरिक अपाङ्ग भएकै कारणले मलाई छोडिदिनु भयो। मेरो बाबु पेटमा 2 महिना हुँदादेखिबाट उहाँ अहिले मसँग कन्ट्याक्टमा सम्पर्कमा हुनुहुन्न। त्यही भएर मैले सहयोगको अपिल गरेको थिएँ र दाई सङ्घर्ष राईसम्म यो कुरा पुगेछ र दाईले मलाई उहाँदेखिबाट यति ठुलो सहयोग पठाउनु भएको छ। दाई हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
शारीरिक अशक्तता भन्नुभएको छ, खास के तपाईँको समस्या कस्तो के छ?
मेरो दाहिने गोडा र देब्रे हात चाहिँ राम्रो चल्दैन,
यो चाहिँ मतलब कहिलेदेखि जन्मिँदाखेरिको कि अथवा पछि?
मेरो जन्मजातै जस्तो नै हो यस्तो यो। हजुर,
र काखमा यति राम्रो नानी छ, छोरा बाबु कि नानी हो?
मेरो छोरा हो 8।
छोरा।
हजुर,
अनि खास तपाईँको के कसरी बिहे भएको थियो अलिकति भनिदिनुहोस् त, किनभने हाम्रो दर्शक महानुभावहरूले यथार्थ कुरा बुझ्न जान्न चाहनुहुन्छ।
बिहे त मेरो बिहे नै भएको हो, कुनै लभ सब गरेर यस्तो नराम्रो कुनै केही होइन। मेरो उहाँले बिहे नै गर्नुभएको हो। तर जब मेरो बाबु पेटमा 2 महिना आयो, उहाँको के 2 महिना भएको थियो पेटमा, तर उहाँको मन कसरी के भयो म आफै जान्दिनँ। उहाँ एक्कासी नै हामीसँग कन्ट्याक्ट बिन हुनुभयो। मैले अब यही
अलिकति कुरा काटेँ, मतलब किन के विषय झगडा हुन्थ्यो कि खास के कारणले चाहिँ उहाँ छोडेर गए जस्तो लाग्छ त?
त्यस्तो झगडा त कहिले हुँदैन थियो, तर उहाँले जति मलाई श्रीमती जस्तो रूपले हेर्नुपर्ने त्यो चाहिँ सुरुदेखि नै हेर्नुहुन्न थियो मलाई।
भनेपछि तपाईँको यो उहाँले छोडेर जानुभएको चाहिँ कति समय हुँदैछ?
लगभग 15-16 महिना भयो।
15-16 महिना। अहिले नानी 8 महिनाको भनेपछि कि नानी पेटमा आएपछि चाहिँ
हजुर, नानी पेटमा आएदेखिबाट मसँग कन्ट्याक्टमा हुनुहुन्न उहाँ।
उहाँको नाम भनिदिनुहोस् न त।
उहाँको नाम त अब सबै कुरै झुट बोल्ने मान्छे झुटै बोल्नुभयो होला नि। अब मलाई भनेको चाहिँ गोविन्द भन्नुभएको थियो उहाँले, ए गोविन्द मगर भन्नुभएको।
गोविन्द के? हजुर दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ यहाँ सानो 8 महिनाको छोरा पनि काखमा र उहाँको अवस्था, उहाँको हात र गोडा खुट्टा चाहिँ राम्रोसँग चल्न नसक्ने अवस्था पहिलादेखिको जन्मैको उहाँको समस्या छ र यो अवस्थामा पनि कति कुरा आश्वासन दिए, माया देखाए। के उहाँले अलिकति के सन्तान बनाउने बारेमा केही मनसाय राख्नु भएको थिएन हो?
हजुर, उहाँलाई चाहिँ त्यो रहेछ। अब मलाई चाहिँ सहारा हुन्छ, म आफू पनि यति अशक्त छु, पछि भयो नि जे जस्तो भए पनि बच्चा भयो भने उहाँको नि मन परिवर्तन होला, मलाई नि सहारा होला भनेर मैले चाहिँ बच्चाको लागि गरेँ। उहाँलाई चाहिँ त्यो थिएन सायद।
मतलब पेटमा बच्चा आएपछि उहाँले के अबर्सन गरौँ भन्ने कुरा के भन्नुभयो कि?
अवश्य होइन, बच्चा किन पाउनु पर्यो, पहिल्यैदेखि नै उहाँले बच्चा पाउनको लागि मैले फोर्स गर्दाखेरि उहाँले इन्ट्रेस्ट चाहिँ दिनुहुन्न थियो बच्चाको लागि, नपाउने किन पाउने भन्नुहुन्थ्यो, त्यसो भन्ने
खास कारण त्यति नै, अरू केही पनि छैन?
छैन, अरू केही छ।
हजुर दर्शकवृन्द, हुन त मान्छेको भाग्य होला, अब के कस्तो मन हुन्छ मान्छे कुन बेला कुनै समय त्यसैलाई एउटा फ्युचर सम्झेर एउटा होइन भविष्य सम्झेर बिहे गरेका थिए, तर बिचमा आएर जब बच्चा पेटमा आएपछि उहाँले यो मन कसरी ढुङ्गाको मन भयो। उहाँ जहाँ हुनुहुन्छ उहाँको चाहिँ नि कति भिडियो उहाँले पनि हेर्नु भएको होला र उहाँले यो काखमा यहाँ बच्चा छ, उहाँलाई हामी अपिल आह्वान गर्दछौँ कि हाम्रो यो श्रीमती अनि सानो बच्चाको अवस्थालाई देखेर उहाँ फेरि फर्केर आउनुहोला हामी भन्दछौँ। र तपाईँले जुन अहिलेसम्म कन्ट्याक्ट बिन हुनुभएको आफ्नो श्रीमानलाई के सन्देश अथवा के भन्न चाहनुहुन्छ यस च्यानल मार्फत?
हजुर, अरू त के भन्नु र उहाँलाई, ठिक छ। मलाई पनि अरू जस्तै अपाङ्ग हुन मन थिएन, सबलाङ्गै हुन मन थियो। अपाङ्ग हुने र अर्कलाई हुन्छ र होइन। मलाई सायद हजुरले अपाङ्गै भएको कारणले मलाई साथ छोडिदिनु भयो। मैले त हजुरलाई मेरो बाउ आमा दाजु भाइ दिदीबहिनी सबै सोचेको थिएँ, मलाई साथ छोडिदिनु भयो। मेरो लागि केही नगर्नुहोस्, मेरो बाबु छ, बाबुको लागि गरिदिनुहोस्, यति आउनु एकचोटि।
तपाईँलाई माया चाहिँ लाग्छ कि लाग्दैन श्रीमानको?
म त बेहद माया गर्छु, बेहद।
तपाईँ बिचमा कहिले काहीँ झगडा हुने हुन्थ्यो?
नै केही कुरामा हुँदैन थियो। उहाँले कहीँ जाँदाखेरि जान्छु भनेर नजाने, अनि खाना बनाएर पर्खेर बसिराख्दाखेरि उहाँले आएर तिमीले खायौ खाएनौ, म उहाँलाई उहाँ नआएसम्म मैले कहिले पनि खाना एक्लै खाने गरिदिन्थेँ, उहाँलाई पर्खेर बस्थेँ नि। उहाँले मलाई हरेक कुरामा इग्नोर गर्दाखेरि चाहिँ कहिलेकाहीँ सानो कुरामा त्यही कुरामा झगडा हुन्थ्यो। फोन रिसिभ गर्नुहोस्, म तपाईँको श्रीमती हो, घरमा रुँगेर बसेको हुन्छु म।
श्रीमानको घर चाहिँ कहाँ हो
इटहरी भन्नुभएको मलाई चाहिँ, मलाई आजसम्म लानु भएको छैन उहाँले घरमा। तर अब यत्रो देश विदेशमा हुने सम्पूर्ण हेरिसक्नुभयो, जहाँसम्म लाग्छ उहाँले पनि यो देखिसक्नुभयो। त्यही भन्छु अब म आउनुहोस् होइन, मसँग बस्न हजुरलाई जिन्दगी बिताउन मन छैन भने पनि हजुरको छोराको लागि भए पनि आउनुहोस् भन्छु।
र तपाईँको स्थिति अहिलेसम्म यो नानीलाई कसरी हुर्काइराख्नु भएको छ, खर्चहरू कसरी अनि यहाँ स्याहार सुसारको लागि कसरी गरिराख्नु भएको छ?
खर्चहरू त मलाई अब अलि अगाडि चाहिँ धेरै नै कठिन भएर मैले यसै गरी मिडियाको मार्फतबाट सहयोग मागिरहेर भाग्य भाइलाई बोलाएर उहाँहरूबाट सहयोग भइरहेछ अलि। अनि कोठा कसैले आएर रुम भाडा तिर्दिने, कसैले खानेकुराहरू ल्याइदिने गरेर गरिराख्नु भएको छ। अब हेर्नको लागि त अब म टाढा लिएर कहीँ हिँड्न सक्दिनँ, बाबुलाई बिरामी हुँदा यताउता लाँदाखेरि वरतिर परतिर छिमेकीहरूले गरिदिइराख्नु भएको छ।
तपाईँले आफ्नो श्रीमानलाई कुनै पनि बेला कुनै पनि समय फर्केर आउनु भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ नि?
म त अहिलेसम्म पनि उहाँले मलाई यत्रो महिना भयो छोडिदिनु भयो र पनि अहिलेसम्म पनि म उहाँकै छु जिन्दगीभरि। अब मलाई उमेर थियो मेरो 21-22 वर्षको उमेरमा बिहे गर्नुभयो, 22-23 वर्षको उमेरमा। अब यो उमेरमा मेरो एउटा बच्चा भइसक्यो, म यति कमजोरी छु, मलाई अरू त मैले सोच्नु पनि सक्दिनँ।
र अहिले यहाँ आमा पनि देखिरहेको छौँ, उहाँ चाहिँ यहाँ खास को हुनुहुन्छ तपाईँको?
उहाँ त उता बस्ने आमा, मैले बाबुको लागि आज बाबुलाई नुहाउनको लागि बोलाएको थिएँ अनि सहयोगको लागि हजुर गर्नुहुन्छ बेला बेला।
उहाँले सहयोग गरिराख्नु भएको छ। अलिकति हामी आमातिर पनि क्यामेरा घुमाउनु है त। आमा के कसरी यहाँ तपाईँले हेरिराख्नु भएको, सहयोग गरिराख्नु भएको छ, खुसी लाग्यो, अलिक भनिदिनुहोस् न उहाँको अवस्थालाई।
हजुर हजुर, अब ऊ लङ्गडो, हात खुट्टा नचल्ने, अनि आउने यसो हेरिदिने, समाइदिने, नुहाइदिने, यसो बजारतिर जाँदा बच्चा च्यापिदिने, तरकारी च्यापेर ल्याइदिने गरेको छ।
ल आमा धेरै राम्रो सहयोग गरिराख्नु भएको छ, तपाईँ ठुलो एउटा गुण हो। रुकु देवी भुजेलको जुन अघि अब अपाङ्ग अलिकति शरीरहरू नचल्ने भन्नुभएको छ, उहाँको हातहरू चलाउनुहोस् त, कति हातहरू चल्छ? हजुर, उहाँको हातहरू नजिकबाट खिचिदिनु है त। हात यस्तो छ, यो जन्मैको हो। र खुट्टा पनि उहाँकै राम्ररी खुट्टा पनि चल्दैन। तपाईँले बिहे गर्दाखेरि त यो कुरा सबै हाम्रो श्रीमानलाई भन्नुभएको थाहा थियो नि त होइन?
हजुर थाहा थियो, सबै कुरा थाहा थियो मलाई।
र तपाईँलाई अहिलेसम्म सहयोग गर्नुहुने सहयोगदाताहरूको नामहरू तपाईँलाई थाहा छ, कसले सहयोग गर्नुभएको छ भनिदिनुहोस् न त एकपटक।
धेरै हुनुहुन्छ दाईहरू दिदीहरू विदेशबाट।
एकपटक हाम्रो सहयोग गर्ने हाम्रो सहयोगदाताहरूको सम्झना गरेर उहाँहरूको नामलाई सरस्वती भनिदिनुहोस् न त यस मिडिया मार्फत।
इजरायलबाट पवित्र गौतम दिदी हुनुहुन्छ, अनि अमेरिकाबाट हेम थापा दाई, अनि दुबईबाट रामचन्द्र कार्की दाई, प्रकाश लिङ्गदेन दाई अमेरिकाबाट, अनि मनुषा अमेरिकाबाट, अशोक ग्यावली पनि अमेरिकाबाट हुनुहुन्छ, विष्णु गजमेर सर हुनुहुन्छ अमेरिकाबाट, साउथ डाकोटा भन्ने ठाउँबाट, अनि हेम थापा दाई अमेरिकाबाट पनि हुनुहुन्छ, वीरबहादुर सिंह मोक्तान सिन्धुलीबाट, कुमारी तामाङ बहराइनबाट हुनुहुन्छ, मनिषा तामाङ कुवेतबाट हुनुहुन्छ, अनि छोइसाङ लामा हाल काभ्रेमा हुनुहुन्छ, रमेश गुरुङ दुबईबाट हुनुहुन्छ, दुधराज लामा काभ्रे, सुरेश कुमार जिमी सङ्खुवासभा हाल मलेसियाबाट हुनुहुन्छ, प्रेमबहादुर कटुवाल हुनुहुन्छ तेह्रथुम हाल मलेसियाबाट, तुलसा थापा दिदी हुनुहुन्छ झापा हाल दुबईमा हुनुहुन्छ, सोम राई अनि रौतहट अहिले दुबईमा हुनुहुन्छ, सानु काजी महर्जन हुनुहुन्छ अहिले काठमाडौँबाटै गर्नुभएको उहाँहरूले, अनि रामबहादुर भुजेल मलेसियाबाट, अनि केसाङ लामा कोरियाबाट अहिले हाल कोरिया अत्तरखेल घर उहाँको, विक्रम बुढाथोकी हुनुहुन्छ हाल साउदी, उहाँले 15,000 सहयोग गर्नुभएको छ, राजेन्द्र माझी हुनुहुन्छ तेह्रथुम हाल मलेसियामा हुनुहुन्छ, अनिसा कार्की यहीँ काठमाडौँबाटै हुनुहुन्छ बहिनी, उहाँहरू हुनुहुन्छ यसमा।
उहाँलाई एकपटक यो हाम्रो राम्रो नराम्रो कुरा च्यानलबाट उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर दाई दिदी बहिनीहरू हजुरहरू सबैलाई साइन अनुसार नमस्ते भन्न चाहन्छु। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँबाट मलाई जति सक्दो सहयोग गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्तिममा एक दुई शब्द यो हाम्रो राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई तपाईँ के भनिदिन चाहनुहुन्छ?
राम्रा नराम्रा कुराहरू हेरेर बस्नुहुने हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा म के भन्न चाहन्छु भनेदेखि उहाँ एकदमै अहिले अशक्त अवस्थामा हुनुहुन्छ। उहाँको एउटा हात र एउटा खुट्टा चल्दैन, काम गरेर खाने अवस्था पनि छैन, काखमा एउटा सानो बच्चा छ हजुर। अनि आफूलाई पनि स्याहार्न एकदम कठिन अवस्था रहेछ र उहाँको श्रीमानले चाहिँ विगत केही समयदेखि उहाँलाई एकदम अब कन्ट्याक्टलेसमा रहेर होइन उहाँलाई हेर्नु हुँदो रहेछ र उहाँको आफन्तहरू पनि अहिले कोही पनि नभएको हुनाले म यहाँसम्म तानिएर आएँ उहाँको यो अवस्था देखेर। हजुरहरूले पनि यदि यो भिडियोलाई हेरिराख्नु भएको छ भनेदेखि र सक्नुहुन्छ भनेदेखि सानो सानो भए पनि सहयोग गरिदिनुहोस्। हाम्रो एउटा सानो सानो सहयोगले उहाँलाई केही राहत मिल्छ, अलिकति भए पनि उहाँलाई बाँच्ने आधार साहस जुट्छ भनेदेखि हामीले किन नगर्ने भनेर म चाहिँ उहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँसम्म तपाईँले पनि यो कष्ट गरिकन दुःख गरिकन आउनुभयो र सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई यो हाम्रो राम्रो नराम्रो कुरा च्यानल टिमको तर्फबाट। अहिले पहिलाको जस्तो जमाना र समय छैन, मिडियाको जमाना छ, त्यसैले तपाईँ जहाँ बसेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यो हामी भिडियोमा हामी राखिदिएका छौँ, कन्ट्याक्ट नम्बर अनि नाम सबै दिनेछौँ र तपाईँले फेरि सहयोग गर्न चाहने उनीहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। र तपाईँ जहाँ भए पनि तपाईँले जति रकम पठाउनुहुन्छ त्यो रकमको तपाईँले बिल राख्नुहोला र हामीलाई सम्पर्क गरेर पठाउनु भयो भने हामी जतिको तति जस्ताको त्यस्तै हामी हस्तान्तरण गर्नेछौँ। यो हामी बाचा गर्दछौँ र तपाईँको पैसा तलमाथि कहिले पनि हुँदैन। पहिला पहिला चाहिँ मिडिया थिएन, कति मान्छेले सहयोग पठाउँथे, त्यो सहयोग दिनेहरूले पुरा नदिकन कति हिनामिना गर्थे। तर अहिलेको जमाना मिडियाको जमाना भएकोले गर्दा तपाईँ ढुक्क भएर तपाईँले पनि आज साँच्चै त्यो मन्दिरमा गएर ढुङ्गालाई दुध खन्याउनुभन्दा अथवा त्यो मन्दिरमा अनि कति खोला नालामा फाल्नुभन्दा एक दुई पैसा जति सक्नुहुन्छ यस्तै गरिब दुखी यो एकदम असहाय एउटा बेसहारा भएको व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नु भने ठुलो धर्म हुनेछ, ठुलो अनि एउटा आशिषको कारण हुनेछ भन्दै फेरि पनि हामी कुनै व्यक्तिसँग अर्को पटक आउने नै छु भन्दै अहिलेलाई म बिदा चाहन्छु। हस् त, नमस्ते।